वास्तवमा हामी नेपालमा नेपालको समृद्धिको लागि यो उज्यालो नेपाल पार्टी जन्मेको हो। उज्यालो भनेको एउटा सिद्धान्त हो। यो अँध्यारोबाट उज्यालोतर्फ ल्याउनको लागि हामीले उज्यालो नेपाल पार्टी जन्माएका हौँ। यो उज्यालो नै एउटा यस्तो सिद्धान्त हो जसले नेपाललाई एउटा ठुलो आर्थिक परिवर्तन, आर्थिक क्रान्ति, सामाजिक क्रान्ति, सामाजिक परिवर्तनमा एउटा ठुलो परिवर्तन र क्रान्ति ल्याउनेछ। र यो उज्यालो नेपाल पार्टीले हामीले लिएको तीनटा खम्बा, सुशासन, भ्रष्टाचार मुक्त र सुशासनयुक्त समाज र शासन प्रणाली र सामाजिक न्यायमा सहभागितामूलक सामाजिक सहअस्तित्वमा अगाडि बढ्ने सम्पूर्ण नेपाली जनतालाई एकताबद्ध बनाएर अगाडि बढ्ने एउटा हाम्रो सैद्धान्तिक विषय छ र देशलाई एउटा समृद्ध राष्ट्रको रूपमा अगाडि बढाउने हाम्रो प्रमुख दायित्व हो। प्रमुख सिद्धान्त भनेको देशलाई समृद्धिमा अगाडि बढाउने हो। देशमा ठुल्ठुला राजनीतिक परिवर्तनहरू भए, धेरै ठुल्ठुला राजनीतिक परिवर्तन, 7 सालदेखिको राजनीतिक परिवर्तन र आइडियोलोजीमा धेरै ठुलो चेन्जहरू आए, तर आर्थिक क्रान्ति, आर्थिक चाहिँ इकोनोमिक ट्रान्सफर्मेसन नभएको कारणले देशमा सधैँ नै अस्थिरता भइरह्यो। अब हामीले गर्नुपर्ने भनेको आर्थिक क्रान्ति हो, आर्थिक परिवर्तन हो। आर्थिक क्रान्ति गरेर देशलाई समृद्ध बनाएर नेपाली युवाहरूलाई नेपालमै बस्ने वातावरण बनाउनु हाम्रो प्रमुख दायित्व हो। अब नेपालबाट विदेशमा गएर काम गर्नुपर्ने बाध्यतालाई नेपालमै काम गर्ने वातावरण बनाएर हटाउनु पर्नेछ र त्यो भनेको नेपालको एउटा समृद्धिको बाटोमा हामी अगाडि बढ्नुपर्छ। त्यो समृद्धिको बाटो हिजोका पुराना दल, पुराना नेताहरूबाट सम्भव छैन भनेर प्रमाणित भइसकेको छ। पुराना दलहरू, नेताहरूप्रति जनताको विश्वास गुमेको अवस्था छ। अब नयाँ नेतृत्व, नयाँ युवा शक्तिहरू, नयाँ टिम आएर यो देशलाई परिवर्तन, आर्थिक क्रान्ति गर्नुपर्नेछ। त्यो विश्वासिलो नेताहरू, विश्वासिलो नेतृत्व, देशको नेतृत्व गर्न सक्ने, देशलाई आर्थिक क्रान्ति गर्न सक्ने नेतृत्वलाई अब नेतृत्वमा लानुपर्छ। सही व्यक्तिहरू सही ठाउँमा, यो पोलिटिकल चाहिँ नेतृत्वमा पनि, राजनीतिक नेतृत्वमा पनि सही व्यक्तिहरू आउनुपर्छ। हामी त्यो नेतृत्व उज्यालो नेपाल, नेपालको लागि, नेपालको चाहिँ समृद्धिको नेतृत्व गर्न तयार भएर आएका छौँ। तपाईँहरू सम्पूर्ण आम नेपाली जनताले यसको लागि यो नेतृत्वलाई विश्वास गरेर अब यो विश्वास, नेपाली जनताको विश्वासलाई हामी अगाडि बढाउनेछौँ र तपाईँहरूले यो पार्टीलाई विश्वास गरेर चाहिँ आगामी निर्वाचनमा प्रतिबद्ध भएर भोट दिनुहोला र यो हामीलाई एउटा नेतृत्वमा स्थापित गर्नुहोला भन्ने म आग्रह पनि गर्दछु। र जुन हिसाबले आज राजनीतिक घटनाक्रमहरू आइरहेको छ, यो राजनीतिक घटनाक्रममा विभिन्न किसिमका तत्त्वहरूले विभिन्न किसिमका षड्यन्त्रहरू पनि भइरहेका छन्। यो देशको स्थायित्वको लागि, यो देशमा स्थायी नेतृत्व स्थापित गर्नको लागि हामीले सही व्यक्तिहरूको नेतृत्वमा पुर्याउनु पर्ने आजको आवश्यकता हो। हामी राजनीति गर्न आएको होइनौँ, यो राजनीति मात्रै गर्न आएका होइनौँ। हामी यो राजनीतिलाई एउटा माध्यम बनाएर देशको समृद्धिको लागि, देशको विकासको लागि आएका हौँ। यो राजनीति हाम्रो एउटा माध्यम मात्रै हो। यो माध्यम बिना हामी त्यो नेतृत्वमा पुग्न सक्दैनौँ भन्ने एउटा चाहिँ आम पब्लिकको, आम अहिलेको हाम्रो संरचना सिस्टमै त्यही छ। त्यो भएको हुनाले हामी यो माध्यम, राजनीतिलाई माध्यम गरेर देशको समृद्धिमा अगाडि बढ्नेछौँ। र अहिले जुन हिसाबले हामी देशैभरि छोटो समयमा हामी अगाडि बढिरहेका छौँ, सिन्धुपाल्चोकका साथीहरू अहिले जुर्मुराएका छन्। 12 दिनमा धेरै साथीहरूलाई धेरै किसिमको चिन्ता लाग्यो। वास्तवमा किन एउटा पार्टीसँग गएर यो पार्टी मिल्न गयो भन्ने कुरामा धेरै क्वेसनहरू मलाई आयो र हामीले एउटा जेनजी आन्दोलनको स्पिरिट र नेपाली जनताको एउटा शक्ति बनोस् भनेर सबै नयाँ शक्ति मिल्नुपर्छ र देशको माग अनुसार एउटा शक्ति बनोस् भनेर हाम्रो त्यो सदाशयताका साथ हामी त्यो चाहिँ एकतामा गएका थियौँ। त्यसलाई हाम्रो कमजोरीको रूपमा लिएर षड्यन्त्रपूर्वक ढङ्गले उहाँहरूले त्यसलाई त्यो चाहिँ एकता प्रक्रियालाई उहाँहरू आफैले तोड्नुभयो र त्यो एकता प्रक्रिया तोडेपछि हामी अब नेपालको राजनीतिक एउटा भविष्यको लागि नेपालमा एउटा नयाँ शक्ति स्थापना गरेर अगाडि बढ्नको लागि हामी एक्लै अगाडि बढ्छौँ भनेर आएका छौँ। तपाईँहरूको साथ सहयोगको लागि म हार्दिक हार्दिक चाहिँ अनुरोध गर्दछु। र यो 12 दिनमा धेरै साथीहरूले धेरै विषयमा आफ्नो असन्तुष्टिहरू देखाउनु भएको छ। उहाँहरूले यो पार्टी र पार्टी नेतृत्वप्रति, पार्टीको नेतृत्वले गरेको निर्णयप्रति उहाँहरूको असन्तुष्टिहरू रह्यो र हामीले एउटा गल्ती गरेका हौँ भनेर महसुस पनि गरेका छौँ। यो गल्तीलाई हामीले महसुस गरेर अब आगामी दिनमा यो गल्तीबाट हामी ठुलो छलाङ मार्नेछौँ भन्ने म विश्वास दिलाउन चाहन्छु। र यो गल्तीको हामीले पटक पटक भनेका छौँ, यो गल्तीलाई हामीले महसुस गरेका छौँ, आत्मालोचना गरेका छौँ र आगामी दिन यो गल्ती दोहोरिँदैन। उज्यालो नेपाल पार्टी सधैँको लागि उज्यालो भएर अगाडि बढ्नेछ र यो गल्तीलाई हामीले शक्तिको रूपमा रूपान्तरण गर्नुपर्नेछ। केही साथीहरूमा नैराश्यता पनि आएको छ, केही साथीहरू केही समयलाई पार्किङ गरेर बस्नु भएको छ। उहाँहरू सिन्धुपाल्चोककै केही साथीहरू पार्किङ गरेर बस्नु भएको छ, उहाँ हाम्रो एक्टिभिटिजहरू हेरेर बस्नु भएको छ। धेरै साथीहरू अहिले हामी अगाडि बढ्छौँ भनेर आउनु भएको छ, उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र केही साथीहरू आफ्नो आफ्नो केही अनिच्छा देखाएर पार्किङ गरेर मात्रै बस्नुभयो, उहाँहरू सबै आउनुहुन्छ, केही समय लाग्छ सबै आउनुहुन्छ र अरू पार्टीहरूबाट पनि आउनुहुन्छ, उहाँहरूलाई पनि केही समय हेर्नुहोस्। तर यो पार्टीभन्दा विकल्प छैन, आउनुहोस्, यही पार्टीमा आउनुहोस्, यही पार्टीले र तपाईँहरूले यही पार्टीलाई नेतृत्व गरेर जानुपर्छ। यो पार्टीमा तपाईँहरूको भविष्य छ। म सबै साथीहरू जसले असन्तुष्टि देखाएर बस्नु भएको छ उहाँहरू फेरि पनि आउनुहोस् भनेर म आग्रह गर्दछु। उहाँहरू सबैलाई मेरो आह्वान छ, सबैजना यो पार्टीमा आबद्ध हुनेछ भन्ने म विश्वास दिलाउन चाहन्छु। र सिन्धुपाल्चोकको अहिले चाहिँ हामी कमिटी गठन गर्दैछौँ। यो कमिटी एउटा सशक्त कमिटी बनोस्। यो सशक्त कमिटीले जिल्लाव्यापी रूपमा सङ्गठन बनाउनु होला, तलसम्म सङ्गठन बनाउनु होला, एउटा सशक्त पार्टीको रूपमा स्थापित गर्नुहोला। दुईटै क्षेत्र जित्ने गरेर उम्मेदवारी दिनु। उम्मेदवारी तपाईँहरूको उम्मेदवारी तपाईँहरूबाट चाहिँ एक मतले सेलेक्सन गरेर पठाइदिनुहोस् र हामी त्यो उम्मेदवारीलाई चाहिँ इन्डोर्स गरिदिन्छौँ र त्यो उम्मेदवारीको पछाडि एक मत भएर लाग्नुहोला। उज्यालो नेपाल पार्टी सिन्धुपाल्चोकको दुईटै क्षेत्र जित्ने गरेर अगाडि बढ्नुहोस् र त्यसमा म पनि सिन्धुपाल्चोकमा आवश्यकता अनुसार सिन्धुपाल्चोकको हरेक ठाउँमा पुग्ने पनि वचनबद्धता व्यक्त गर्दछु। अस्ति 16 गतेको एउटा कार्यक्रम फिक्स भइसकेको थियो। त्यो कार्यक्रम पनि त्यो षड्यन्त्रपूर्वक ढङ्गले हामीलाई जुन हिसाबले एउटा एकता प्रक्रियामा अगाडि बढाउने जुन कार्य भयो, त्यसले गर्दाखेरि हामी त्यो कार्यक्रमलाई पनि हामीले स्थगित गऱ्यौँ। तर हाम्रो कार्यक्रम स्थगित गर्दै जाने र अर्को पार्टीले जुन एकीकरणका हुने पार्टीले देशव्यापी रूपमा हाम्रो साथीहरूलाई कार्यक्रम गर्दै प्रवेश गर्दै यो धोकेबाज धोकापूर्ण हिसाबले जुन कार्यक्रमहरू गर्दै गरे, त्यो हाम्रो लागि ठुलो ठुलो चाहिँ एउटा समस्याको रूपमा हामीले एउटा ठुलो कमजोरी गऱ्यौँ जस्तो लाग्छ। हामीले पनि त्यही हिसाबले अगाडि बढ्नुपर्ने थियो, प्यारलली अगाडि बढ्नुपर्ने थियो। त्यो कारणले देशैभरि हामीलाई केही चाहिँ समस्या भएको छ, तर त्यो समस्या धेरै रहँदैन, अब अगाडि बढ्छ। उज्यालो नेपाल पार्टी पूर्वदेखि पश्चिमसम्म सबैतिर सबै साथीहरू जागरुक भएर अगाडि बढ्नु भएको छ। अब सिन्धुपाल्चोक पनि जुरुक्क उठ्नेछ र सिन्धुपाल्चोक दुईटै क्षेत्र सिम चिन्हले उज्यालो नेपालले जित्नेछ भन्ने म एकदमै आत्मविश्वासका साथ तपाईँहरूलाई म प्रतिबद्धता र कमिटमेन्ट पनि दिन्छु र यहाँहरू त्यही हिसाबले लाग्नु होला भन्ने म चाहिँ अनुरोध पनि गर्दछु।